हामीले विक्रम सम्वत 2074 सालमा विधिवत स्थापना गर्दा र त्योभन्दा अगाडि 72 सालबाट जरो किलो महाअभियान सुरु गर्दाखेरिमा हाम्रो उद्देश्य भनेको नेपालको आफ्नो मौलिकता, त्यो मौलिकता भनेको हरेक क्षेत्रमा, धर्म संस्कृतिको क्षेत्रमा पनि हुने भयो, संस्कार सभ्यताको क्षेत्रमा पनि हुने भयो, सिप शिल्प कला कौशल त्यो क्षेत्रमा पनि हुने भयो, भाषाको क्षेत्रमा पनि हुने भयो, विभिन्न क्षेत्रमा कार्य गर्न हामीले उद्देश्य राखेका थियौँ र त्यही अनुसारबाट कार्य गर्ने क्रममा आज हामी यो तन्त्रसँग सम्बन्धित सत्सङ्गमा आइपुग्यौँ। र यो क्रममा हामीले कहिले धार्मिक सहृदयता सम्मेलन, राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन भनेर यो वैदिक परम्पराका, त्यस्तै गरेर बौद्ध, जैन, बोन, किराँतीहरू सबैलाई एक ठाउँमा राखेर त्यो खालको कार्यक्रम पनि हामीले गऱ्यौँ। कहिले अति प्राचीन कालमा जुन दिनमा यो शिक्षा आरम्भ गरिन्थ्यो त्यो दिनलाई लिएर विश्व संस्कृत दिवस भनेर त्यो कार्यक्रम पनि हामीले गऱ्यौँ। यही ठाउँमा बसेर हामीले नेपालमा यो हिन्दू बौद्ध विभिन्नलाई जोड्नमा तन्त्रको महत्त्व र त्यसमा गुरु पद्मसम्भवले पुर्याएको योगदानलाई कदर गर्नको लागि यही ठाउँमा बसेर त्यो कार्यक्रम पनि हामीले गऱ्यौँ। भनेपछि विभिन्न खालका र खास गरी नेपालको विविधतालाई जोड्नको लागि जुन सहृदयता दर्शनको अभिनिर्माण हामीले गरेका छौँ त्यसका विभिन्न अवयवहरू छन्। नेपालका सबै जात जाति भाषाभाषी सबै भौगोलिक क्षेत्रका र मानिसहरूले गर्ने विभिन्न साधना पद्धतिहरूलाई पनि जोड्ने भन्ने क्रममा हामी कहिले यहीँ रहेर पूर्ण वैदिक पद्धतिका कार्यहरू गरिरहेका छौँ, कहिले बौद्ध पद्धतिका, कहिले अब यो तन्त्र पनि यसरी आयो र यो क्रम रोकिने छैन। र हामीले जरो किलो महाअभियान अन्तर्गत रहेर हेर्न सारा संसारलाई पर्छ, थाहा पाउन अन्यत्रको पनि पर्छ, तर हामी के भन्छौँ तिनलाई उपमानका रूपमा लिने, उदाहरणका रूपमा यस्तो पनि हुँदो रहेछ भन्ने कुरा लिने, चाहिएको कुरो लिने हो। तर प्रतिमान अथवा एउटा आदर्श अथवा आधार बिन्दु अथवा हाम्रो आफ्नो जरो किलोको रूपमा हाम्रै चिजहरू लिने, यसरी हामी कार्य गरिरहेका छौँ। र 10वटा संस्थाहरू यहाँ आइसकेका छन्। कसैले धर्म, संस्कार, संस्कृति, सभ्यताको क्षेत्रमा काम गर्छन्, कसैले शिक्षा, शिल्प, सिप, भाषाको क्षेत्रमा काम गर्छन्, कसैले अर्थतन्त्रको क्षेत्रमा काम गर्छन् र कसैले राजनीतिको क्षेत्रमा काम गर्छन्। तर सबैको सार भनेको चाहिँ जरो पनि यहाँ हुनु पर्यो, किलो पनि यहाँ हुनु पर्यो र सँगसँगै जसरी एउटा वृक्षको जरा यहाँ गाडिएको भए पनि त्यसले त्यहाँबाट खाद पानी लिए तापनि यो हावा पानी प्रकाश फेरि चारैतिरबाट लिन्छ भने जस्तो गरेर विज्ञान प्रविधिका कुरा सबैतिरबाट आवश्यक परेको हामी लिन्छौँ। भनेपछि विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यो चारवटालाई आधारशिला मानेर अगाडि बढ्नलाई जुन यो प्रारम्भ भएको थियो र यस क्रममा हामीले त जुन राजनीतिक सिद्धान्त बनायौँ त्यो राजनीतिक सिद्धान्तमा पनि प्रारम्भ वेदका ऋचाहरूबाट भएको छ, त्यही नै साक्ष्य खोजेर गरिएको छ भने त्यसको ऐतिहासिक जुन अनुसन्धान हो त्यसमा चाहिँ यो नेपाल मण्डलको, जसलाई आज नेवार समुदाय भनेर भनिन्छ, त्यसलाई लिएर त्यहाँबाट धेरै कुराहरू सिकेर र त्यसलाई अहिलेको आधुनिक सन्दर्भमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत कसरी भएको छ भनेर हामीले बनाएको राजनीतिक सिद्धान्त समेत यसरी नेपाल मण्डलमा जरो गाडिएको छ। र अहिले हामीले यो जरो किलो प्रतिष्ठान लगायत हाम्रा जरो किलो महाअभियानका विभिन्न संस्थाहरूको प्रयत्नको फलस्वरूप अब हामीसँग अहिले रिक टेलिभिजन भनेर पनि हामी चलाइरहेका छौँ। यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुभयो भने पछिल्लो चरणमा हामी मस्ट संस्कृतिको त्यहाँको सामग्रीहरू पनि त्यहाँ दिइरहेका छौँ र हामी एउटा राम्रो डकुमेन्ट्री बनाउन त्यसका लागि प्रयत्नरत छौँ। त्यसको प्रकाशन पनि हामी गर्न खोज्दैछौँ। त्यस्तै जस्तो तराई क्षेत्रका विभिन्न ठाउँका तपाईँहरू हेर्नुभयो भने यो मध्य तराईको विभिन्न ठाउँमा गएर त्यहाँबाट पनि हामी सामग्रीहरू ल्याइरहेका छौँ। भने काठमाडौँ उपत्यकाको त हामीले जस्तो चाँगु नारायणको हेऱ्यो भने एउटा मूल त्यसको बारेमा सामग्री सँगसँगै त्यसका साना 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 2 मिनट 4 मिनटका भिडियोहरू समेत थुप्रो हामीले दियौँ। वज्रयोगिनीको कुरा छ लगायत यहाँका विभिन्न क्षेत्रमा हामी यता खोकना गएर हामीले गऱ्यौँ भन्दा यो काठमाडौँको पनि चारैतिर र काठमाडौँभन्दा बाहिर जस्तो अघि नै मैले कर्णालीमा हाम्रो एउटा समूह गएर केही काम गरेर आयो, पूर्वदेखि पश्चिमसम्म सबैतिर र यो मानसरोवरदेखि गङ्गासम्मको यो हिमवत खण्डको जुन यो हाम्रो एउटै प्रणाली हो, त्यो प्रणालीभित्र कसरी जोड्ने, त्यो जोड्ने क्रममा पनि विभिन्न क्षेत्रबाट र मैले यहाँ काठमाडौँमा खास गरी जस्तो राजोपाध्याय समाजले जुन ठुलो योगदान पुर्याइरहेको छ त्यसमा काम गरौँ भनेर प्रस्ताव राखेको छु। उहाँहरूलाई अहिले मैले यहाँ देखेको पनि छु, त्यसमा पनि हामी केही काम गर्न अवश्य सकौँला। र मेरो आह्वान के भने हामी जस्तो संस्कृत भाषा हामी सिकाउँथ्यौँ, बिचमा केही रोकिएको थियो, यो माघे सङ्क्रान्तिबाट फेरि सुरु गर्ने भनेका छौँ। जो जिज्ञासु हुनुहुन्छ उहाँ त्यसमा पनि आउन सक्नुहुन्छ। हामी नेपाल भाषा र त्यो प्रचलित लिपिको पनि हामीले प्रशिक्षण गरायौँ र काष्ठकलाको पनि प्रशिक्षण गरायौँ। त्यो क्षेत्रमा पनि यहाँहरू जो इच्छुक हुनुहुन्छ जोडिन सक्नुहुन्छ। र त्यस्तै जस्तो गरेर यो तन्त्रको क्षेत्र छँदैछ, यस्तै सँगसँगै यहाँहरूले थाहा पाएको अहिले त्यति चर्चामा नरहेको त्यो कुरा उद्घाटित हुनुपर्छ भन्ने विषयवस्तुमा कुनै पनि विषयवस्तुमा यहाँहरूले प्रस्ताव लिएर आउनुभयो भने त्यसका लागि मञ्च प्रदान गर्ने, त्यसका लागि समय व्यवस्थापन गर्ने, त्यसलाई फेरि यो लेख्य रूपमा र त्यसलाई डिजिटल स्वरूपमा समेत कसरी अगाडि बढाउने यसमा हामी गर्न तयार छौँ। यहाँहरू सबैलाई यो किन जरो किलो महाअभियान हामीले भन्दा सबै नेपालीको साझे घर हो। अझ बृहत्तर रूपमा जाँदा हाम्रो यसको अन्तर्राष्ट्रिय पाटो पनि छ, 20-25 देशमा साथीहरू रहेर कामहरू गरिरहेको अवस्था पनि छ। भोलि अझ धेरै देशमा यो विस्तारित हुँदै जानेछ। त्यो बेलामा वसुधैव कुटुम्बकम भनेर सबैलाई जोड्ने पाटो छँदैछ। तर आज यहाँ हामी उभिएर बस्दाखेरिमा नेपालका हिमाली, पहाडी, तराई जुनसुकै क्षेत्रका र जुनसुकै पद्धतिका कुराहरू, हाम्रा जुन ज्ञान हुन्, हाम्रा विज्ञान हुन्, हाम्रा सिप शिल्प कौशल भाषा हुन्, ती सबैको योगदान हामीले गर्ने हो र समन्वयात्मक दृष्टिकोणबाट गर्ने हो। विश्वमा योभन्दा अगाडि चाहिँ यो बाइनरी सिस्टम, कि अन हुने कि अफ हुने, कि मेरो हुने कि तेरो हुने, यसले धेरै समय राज गर्यो। त्यसका कारणले गर्दा अहिले पनि द्वन्द्वका कुरा, यस्ता फुटका, विद्वेषका कुरा, घृणाका कुरा हुने छँदैछ। तर जब हामीले सहृदयता दर्शनको अभिनिर्माण गर्यौँ, त्यसले त सैद्धान्तिक रूपमै, दार्शनिक रूपमै र व्यवहारिक रूपमै समाधान दिइसक्यो अब कि विविधतालाई जोड्न कसरी मिल्छ। र त्यो विविधतालाई जोड्ने सूत्रको रूपमा जरो किलो महाअभियानले यहाँहरूलाई पनि जुन निमन्त्रणा गर्यो, हामीले सोचे भन्दा धेरैजना यहाँ आज उपस्थित भयौँ। त्यसो भएको हुनाले कैयौँ उपस्थित भएका हाम्रै आफ्नै सदस्यहरू यो ठाउँ खाली गरिदिएर तल गएर बस्नु पनि पर्यो। त्यसले हामीलाई खुसी नै लाग्यो कि यसरी अझ धेरैजनासम्म हाम्रो कुरा पुग्यो र भविष्यमा पनि हामी आफ्ना जुन कार्यक्रमहरू सत्सङ्ग भन्छौँ बढी जसो हामी शब्द प्रयोग गर्दा, त्यो गर्दाखेरिमा सूचना हामी गर्ने नै छौँ। त्यो बेलामा पनि यहाँहरूलाई आउनको लागि अहिलेदेखि निमन्त्रणा छ। र आजको कार्यक्रममा उहाँले माधवजीलाई मैले चिनिसके पछाडि उहाँलाई कसरी जोडौँ भन्ने लागिरहेको थियो। दसैँभन्दा ठिक्क अगाडि एक दिन उहाँको त्यो विषयमा कार्यक्रम भएको देखेपछि अलिकति गुणग्राही मेरो आफ्नो प्रवृत्ति भएको हुनाले उहाँलाई मैले तत्काल ल कार्यक्रम पछि गरौँला, तर तपाईँको यो कम्तीमा भिडियो गर्नु पर्यो भने दुर्गा तत्त्वको बारेमा उहाँको भिडियो पिक टिभीमा यहाँहरूले हेर्न सक्नुहुन्छ। आज उहाँको यो प्रस्तुति भयो, यो प्रारम्भ हो। धेरैजनाको धेरै जिज्ञासा छ, यहाँ समय भएको भए अझै धेरै कुरा गर्दाखेरिमा पनि धेरै चासो यो रहेको छ। यसलाई देख्दाखेरिमा हामी तन्त्रको बारेमा अझ थप अर्को अर्को चरणमा पनि, र अहिले त यो प्रारम्भिक भयो, परिचयात्मक भयो, प्रवेशात्मक भयो हैन, यसमा अझ विशिष्ट ज्ञान हुने गरी थप अगाडि गर्न सकिने रहेछ, त्यसका लागि जिज्ञासा रहेछ भन्ने त्यो पनि आज अनुभूति भयो। र जतिजना आज उपस्थित हुनुभयो, उहाँ मुख्य वक्ता त हुनुभयो, आज पहिलोचोटि उहाँ आइपुग्नुभयो। उहाँले मलाई अघि आफ्नो पुस्तक उपहार दिनुभयो। दिइसके पछाडि 80 वर्षको उमेरमा हामीहरू कति सक्रिय हुनुहुन्छ र उहाँको यतापट्टि यो अध्यात्मप्रति, ज्ञानप्रतिको उहाँको रुचि, चासो र काम गरिरहेको उहाँलाई पाउनु पनि आज मलाई खुसी नै लाग्यो। र धेरैजना एक से एक अहिले भन्यो भने कतिजना त फेसबुकबाट मात्रै चिनेको हैन, कतिजना फेरि अन्य सन्दर्भमा लामो सहकार्य गरेको आज फेरि तन्त्रले यहाँ जोडेको छ। र यो सबै हाम्रोमा भनाइ नै छ, सुन्नेलाई सुनको माला दिनुपर्छ र यहाँहरू सबै आज सुनको मालाको अधिकारी हुनुभएको छ। सबैलाई सुनको माला अर्पण गर्दै वचनात्मक म यो कार्यक्रम यहीँ आजको लागि अन्त्य भएको म जानकारी गराउँछु। र यस पछाडि सम्भवतः यहाँ जलपानको व्यवस्था छ, त्यो लिएर मात्रै यहाँबाट गइदिनु होला। र यहाँको प्रकाशनहरू आदि इत्यादि बारेमा केही जानकारी लिन मन लाग्यो भने तल कार्यालयमा जान सक्नुहुन्छ। त्यो अनुरोध गर्दै अहिलेलाई मैले मेरो कुरो टुङ्ग्याएँ। हस्, नमस्कार।